सिङ्गापुर बनाइदियो, नेपालीले विदेश जानु परेन, नेपालीले डेली चाहिँ तपाईँको यो प्लेनमा चाहिँ तपाईँको मुर्दाको लास आएन, नेपाली जनताले बेरोजगारीमा छटपटाउनु परेन, ऋण लाएरमा तपाईँको बानेश्वरको संसद भवन अगाडि आगो लागेर मर्नु परेन। त्यो सरकार कहाँ गयो? यहाँ कुन गणतन्त्र? गणतन्त्रको नाम दिएर गणतन्त्रको नाममा ठगतन्त्रहरू सबै ठगाहरू मात्रै हुन्। हेर्नुहोस्, यो नेपालको मौलिक इतिहास र सत्य सनातन धर्म भने राज संस्था हो। त्यसकारण राज संस्था अपरिहार्य छ। राज संस्था रहेन भने हो राजा कसलाई बनाउने?
राजा चाहिँ कसलाई बनाउने नि त्यसो भए?
अघि नै मैले जवाब तपाईँ राजा कसलाई बनाउने भनेर अब तपाईँलाई बनाए नि हुँदैन, मलाई बनाए नि हुँदैन, कसलाई बनाउने ल भन्नु?
अनि ज्ञानेन्द्रमा त कति कति रुष्ट पनि छन् नि फेरि।
को कोही पनि रुष्ट त हेर्नुहोस्, श्री रामका त शत्रु भए, कृष्णका त शत्रु भए, राजाका शत्रु भए भने यो आश्चर्य नमान्नुहोस्।
कुनै बेला तिनी ज्ञानेन्द्रले गज्जा छोडेर भाग्नुपर्ने अवस्था आयो फेरि।
शत्रु मित्र जसको पनि हुन्छ, तर अलमोस्ट नेपालीले राजा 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 नभए देश रहँदैन भन्न लागिसकेको अवस्था हो।
हस्, धन्यवाद।
हस्, प्रसिद्ध राजा हाम्रा देशका चाहिँ तपाईँको पृथ्वी नारायण शाहका वंशहरूलाई चाहिँ तपाईँको सत्ताबाट बाहिर राखियो। दलालहरू तपाईँको ओली, दाहाल, थापा, काले, गोरेले आएर राज्य गरे र त्यो राज्यमा हामीलाई कष्ट भएको हुनाले हामी नेपालीहरू स्वतःस्फूर्त यहाँ कोही दलालको पक्षबाट आएको होइन, राष्ट्र बचाउनको निमित्त, माटो बचाउनको निमित्त, धर्म स्थापना गर्नको निमित्त आएको होइन।
भनेपछि यो व्यवस्था
व्यवस्था पनि गलत हो, पात्र पनि किन पात्र र व्यवस्था भन्ने दुईटा हुँदैन हजुर। सुन्नुभयो, व्यवस्था भन्ने कुरो के हो त भन्नुहुन्छ नि, पात्रले ठगी खाने भाँडो बनाए,
यही व्यवस्थामा टेकेर आउने भर्खरै आउने रवि लामिछानेहरूले केही गरेनन्?
केही पनि गरेनन्। उहाँहरू पनि एउटा हुइँबाट आएको। रवि लामिछानेको योगदान के के हो यो नेपालमा? म पनि लामिछाने, नानीराम लामिछाने, बुझ्नुभयो? म मेरो भतिज पर्छ भन्ने नातामा भन्ने हो भने, तर यो राष्ट्रिय स्वार्थमा भतिज पनि आफ्नो हुँदैन, बाउ पनि हुँदैन, आमा पनि काम छैन, त्यो पनि एजेन्ट भनेर तपाईँको सारा मिडिया तपाईँहरूकै चाहिँ मिडियामा आइरहेको छ कि छैन रवि एजेन्ट भनेर।
काम छैन त्यसो भए।
त्यसकारण रविलाई यही माइती घरमा तपाईँको शालिग्राम केसमा हामीले आएर इन्टरभ्यू दिएको, अहिले तपाईँको 97,000 मान्छेले हेरेका छन्।
सुन्नु न, यही व्यवस्थामा टेकेर फुलेका फुलहरू बालेन शाहदेखि हर्क साम्पाङदेखि गोपी हमालहरू त फेरि चम्किरहेका छन् त हजुर।
मेरो नानीराम सर्च गरेर हेर्नुहोस् गुगलमा। ए हजुर, उनीहरू फुलेका फुल होइन, विरोधमा निक्लेको एउटा फुल हो। विरोधमा बुझ्नुभयो, झाडी झाडीबाट चाहिँ तपाईँको एउटा फुल फुलेको हो। ती फुलहरूलाई हामी धन्यवाद पनि दिनुपर्छ, बचाउनु। तर यो व्यवस्था होइन, यो व्यवस्थाबाट उनीहरू उपज भएका होइनन् कि यिनीहरूको कालो करतुतबाट यिनीहरू चाहिँ तपाईँको उपस्थित भएका हुन्, बुझ्नुभयो? उहाँहरूलाई धन्य, जसले यो राष्ट्रको माया गर्छ, जसले नेपाली जनताको माया गर्छ, उहाँहरूलाई त हाम्रो जहिले पनि साथ र सहयोग नमस्ते छँदैछ। तर यी अहिले सत्तामा बसेका दलालहरू भन्छु म, किन भन्नुहुन्छ भने के खाँचो पर्दैमा प्रधानमन्त्री आफू खुसी बन्न पाइन्छ? काङ्ग्रेसले एमालेलाई सपोर्ट गर्दैमा प्रधानमन्त्री हुन्छ? नेपाली जनता खोइ, नागरिक खोइ? त्यसको बिचमा नागरिकले पनि त यो हो र होइन भन्न पाउनु पर्यो नि। भनेपछि यहाँ 5चोटि 6चोटि प्रधानमन्त्री भएको इतिहास छ। वाइ, किन, कुन नेपालीले माग गर्यो? त्यसकारण यो व्यवस्था पूर्ण रूपमा हेर्नुहोस् नेपालीको मनबाट आउट भइसकेको छ। यहाँ एउटा तपाईँको ज्वाला फुट्न मात्रै बाँकी हो। तपाईँको देशका 14 अञ्चल 75 जिल्लाका नेपालीहरूलाई यो व्यवस्था खराब रहेछ भन्ने एनालाइसिस गरिसकेको अवस्था हो। त्यसकारण सावधान दलाल हो, तिमीहरू नेपालीको पक्षमा काम गर, नेपाली मातृभूमिको। हेर्नुहोस्, भारत र चाइना यत्रो संसारमा तपाईँको सबभन्दा ठुला जनसङ्ख्या भएको देश, त्यस्तो देशलाई नागरिकता विदेशमा।
ठिक छ, तपाईँको यो आक्रोश के को लागि? राज संस्थाको लागि?
मेरो यो आक्रोश यो देशको लागि, राष्ट्रको लागि, धर्मको लागि र सम्पूर्ण नेपाली दाजुभाइले यहाँ आफ्नो अधिकार प्रयोग गर्नको लागि, न्याय पाउनको लागि।
प्रश्न गर्छ नि त, प्रश्न गर्छ नि त, को राजा भन्ने कुरा आउँछ कि यहाँ ज्ञानेन्द्र शाह हो कि पारस शाह हो?
को राजा भनेर अब सोधिरहनु पर्छ, नेपालमा थर्ड राजा को छ, अर्को सेकेन्ड राजा को छ, त्यस्तो कुरा नि प्रश्न गर्ने हो। राजा तिनै हुन्।
जनताले सोध्छन् त, जनताले सोधेको कुरा हो, आम जनताले सोधिरहेका छन्।
को जनताले सोध्यो? कोही जनताले सोध्दैन, त्यति आम जनताले सोध्दै सोध्दैन। यो नचाहिने कुरा न। नेपालमा राजा भनेका ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार होइ बक्सिन्छ। उहाँ राजा नभए, राजाको कुर्सीमा नबसे पनि, सिंहासनमा नबसे पनि उहाँकै कारणले, उहाँकै ब्रेनले यो नेपाल आजसम्म बाँचेको छ। न त यहाँ तपाईँको आज युद्ध आरम्भ भइसक्थ्यो होला, बुझ्नुभयो? त्यसकारण उहाँलाई हामी फेरि पुनर्स्थापना गरेर यो देश बचाउने हाम्रो अभियान हो।
हो, अब हर्क साम्पाङले भनेका छन् म पनि किराँत वंशको राजाको म नाति होला, पनाति होला, मलाई पो बनाउने हुन् कि भन्ने खालको उहाँको कुरा आउँछ नि।
हेर्नुहोस्, उहाँको कुरा के हर्क साम्पाङ र ज्ञानेन्द्र सरकारलाई तपाईँले एउटै लेभलमा, एउटै कुर्सीमा राखेर एउटै तराजुमा जोख्न मिल्छ?
Who is the Harka Sampang? Harka Sampang भने तपाईँ हामी जस्तो एउटा साधारण नागरिक देशको लागि राम्रो कार्य काम गरे, धरानमा जिते, राम्रो छ, त्यो विरोध होइन। तर ज्ञानेन्द्र सरकार भने त इन्टरनेसनल, अनि आध्यात्मिकले पनि, धर्मले पनि, व्यवहारले पनि, सम्पूर्णले ज्ञानेन्द्र सरकारसित तुलना गर्न हर्क साम्पाङलाई मिल्दैन हजुर, बुझ्नुभएको छैन? हर्क साम्पाङ जति नेपाली जनताको मनमा बसेको छ नि, त्यसको 50 गुणा बढी राजा ज्ञानेन्द्र मनमा बसिबक्स्या छ।
ठिक छ। भनेपछि ज्ञानेन्द्र सरकार फर्केपछि कतारमा तातो घाममा डढिरहेका मेरा दाजुभाइ फर्किन्छन्, दिदीबहिनी फर्किन्छन्।
अवश्य अवश्य यहाँ भएका जति पनि यी दलालहरूले गरेका 3 पुस्ते यिनको सम्पत्ति रेकर्ड गरेर त्यो यिनीहरूले भ्रष्टाचार गरेका सम्पत्ति तपाईँको राष्ट्रियकरण गरिन्छ। त्यसबाट पहिला महेन्द्र सरकारको then अनुसार नेपालमा बनेका जति पनि उद्योग कल कारखाना, कृषि औजार लगायत कति कति कारखाना तिनीहरूलाई स्थापित गरिन्छ र धीरे धीरे हाम्रा नेपाली नेपाल आउँछन्। नेपाललाई त्यसै स्वर्ग देश हो यो, वैकुण्ठ बनाइन्छ। नेपालीको शान तपाईँको विश्वको अगाडि फेरि फर्काएर लिएर आएर नेपालको नयाँ इतिहास कायम गर्ने हामी त्यो योजनामा कि त मर्छौँ कि गरेर छोड्छौँ।
कति सालसम्म यो लक्ष्य पुरा?
सालका कुरा होइन, यो सुरु भयो, देख्नु भएन? तपाईँहरू यत्रो मिडिया यहाँ किन आउनुभयो? मैले किन बोल्नु पर्यो? म नेता हो र म एउटा अर्डिनरी नागरिक हो, बुझ्नुभयो? हो, म जस्तो बोल्नुपर्ने किन आवश्यकता भयो, यही बुझ्नुहोस् तपाईँ। अब सम्पूर्ण नेपाली बोल्न थाले, बोल्नु पनि पर्छ। यो राष्ट्र रहेन भने हामी रहँदैनौँ। यहाँ दलालहरूले तपाईँको एमसिसी जस्तो घातक, नागरिकता विधेयक जस्तो घातक र तपाईँको सुन तस्कर, भ्रष्टाचार र अपराधी ज्यानमारा भन्दा तपाईँको सत्तामा कुर्सीमा को छ आजलाई भन्नुहोस्। दाग नलगाए एउटा नेता देखाउनुहोस्, म सलाम गर्छु। होइन भने यी दागीलाई राखेर हामी पवित्र मान्छे जमिनमा हुँदैनौँ। पवित्रले राज गर्नुपर्छ, दागीहरू जेलमा हुन्छ। कुरो बुझ्नुभएको छ?
यो राजतन्त्र
ल अरू प्रश्न गर्नुहोस् मलाई।
ल धन्यवाद यहाँलाई।
त
हस्, thank you, thank you so much, thank you.
हजुरलाई पनि धेरै धन्यवाद।
राजतन्त्र जनताले नचाहेर फाले होइनन् र?
होइन हजुर, जनताले नचाहेर फाल्या होइन, चारवटा दलका प्रमुख ती दलालहरूले फाले।
जस्तो वैदेशिक रोजगारीमा जाने क्रम त राजतन्त्रमा पनि त थिएन।
नेपालीले फाले भए मेरो पनि उपस्थिति हुनुपर्थ्यो, तपाईँको पनि उपस्थिति हुनुपर्थ्यो, अनि नेपालीले फाले भन्न मिल्छ, बुझ्नुभयो? यो त तपाईँको अन्तर्राष्ट्रिय हिसाबमै नेपालमा राजा फाँकेपछि अनि दलाललाई स्थापना गरेपछि अनि यो देश लुट्न पाइन्छ भनेर हाम्रा शत्रु राष्ट्रहरूले हाम्रो देशको भलाइ र नेपाली जनताको उत्थान हुन बाधा पुर्याउने दलालहरूले सहयोग गरेर तिनै दलालको देख्नु भएन, एउटा विदेश मन्त्री भारतबाट आयो भने यहाँ सारा हाम्रा नेताहरू लाइन लागेर किन भाइ? त्यो जानुको अर्थ के? कसले चलाएको रहेछ यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि अब नेपाल नेपालीको हुनुपर्छ, नेपालमा न्याय, यो विश्वमा कहीँ नभएको न्याय नेपालमा पाउनुपर्छ। यहाँ सम्पूर्ण एउटा राज संस्थाले नै गर्ने भएको हुनाले राज संस्था बनाएको तपाईँ हामीले ख्याल ख्याल नसम्झ्यौँ, राज संस्थाले यो नेपाल बनाएको, राज संस्थाको यसमा धेरै योगदान छ।
कतिको सम्भव छ फेरि राजतन्त्र पुनर्स्थापना हुन?
हजुर, ए हजुर, सम्भव 100%, किनभने सम्पूर्ण नेपालीको हृदयमा राजालाई पूजा गर्न थालिसके।
कतिको सम्भव छ राजतन्त्र? अनि तपाईँहरू सडकमा आएको त धेरै लामो समय भयो नि राजतन्त्र फर्काउँछौँ भनेर।
हजुर, यो त अनि तपाईँको यत्रो दलालहरूलाई कांग्रेस कम्युनिस्ट एमालेमा कतिवटा दल छन्, तिनीहरूलाई परास्त गर्न त हामी त सङ्घर्षमा त आउनु परेन। रुख पनि त एकैचोटि काटिँदैन, बन्चराले हान्दै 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 गएर चोइटा निकालेर टुक्रा टुक्रा भएपछि घङ्ग्रोमा ढल्छ कि ढल्दैन?
कति समय लाग्छ अब? होइन, यतिभित्र गरिसक्छौँ भन्ने त्यस्तो निश्चित योजना छैन तपाईँको?
हो, अहिले हामी काट्न आएको, रुख काट्न आएको। हजुर
यति समयभित्र चाहिँ, यो अवधिभित्र चाहिँ हामी गरिसक्छौँ भन्ने त्यस्तो योजना केही पनि छैन?
हजुर, त्यो नेपाली जनताले जुन दिन नेपाली जनताको मनमा अब अन्याय अत्याचार भयो सडकमा पुग्नुपर्छ भन्छन् नि, त्यही दिन हुन्छ। त्यो भोलि पनि हुनसक्छ, एक महिना पनि लाग्न सक्छ, तर नेपालमा यो सत्ता चाहिँ गइसक्यो।
होइन, जनता त गणतन्त्रका पक्षधरहरू पनि हुनुहुन्छ नि धेरैजना।
जनता गणतन्त्रको पक्षधर हुँदैमा हुँदैन, यो देशको पक्षधर हुनुपर्छ, यो माटोको पक्षधर हुनुपर्छ, नेपाली जनताको अस्मिता सार्वभौमिक पक्षधर हुनुपर्छ। यहाँ गणतन्त्र भनेर जिस्क्या भएर बुझ्नुभयो, गणतन्त्रवादी भइँदैन। गणतन्त्रवादी बन्नको निमित्त यो माटो बोल्नुपर्छ। यो माटो अहिले तपाईँको यी नेताहरूले तपाईँको चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिएको भए, हङकङ बनाइदिएको भए, हामी नेपालीले सुख शान्ति विदेश जान नपरिकन यो रोजगारी पाएको भए हामीले के थोरै अहिले यो व्यवस्थाको विरोध गर्थ्यौँ र?
तपाईँले भर्खरै कतार मलेसिया गएका नेपाली युवाहरू चाहिँ राजतन्त्र पुनर्स्थापनापछि स्वदेश आउँछन् भन्नुभयो, के त्यति बेला राजतन्त्र हुँदा के युवाहरू विदेश जाँदैन थिए त?
हजुर हजुर, कम थिए र प्रोफेसनल जबमा जान्थे, इज्जतदार बनेर जान्थे, कसैका बुट मोल्न जाँदैन थिए। यहाँ प्रोफेसनल, यहाँ पढे लेखेका, यहाँ प्राविधिकहरू, टेक्निसियनहरू, त्यस्ता मान्छेहरू उहाँ तपाईँको ठिक ठाउँमा जान्थे। त्यही पनि नेपाल सरकारले आफ्नो नेपाली कहाँ छ र कसो छ भनेर यहाँ रेकर्ड राख्थ्यो, उनीहरूलाई कुनै दुःख सुख पऱ्यो भने सघाउँथ्यो, बुझ्नुभयो? आज रसियामा आर्मीमा कसरी नेपाली इलिगल पुगे, बुझ्नुभयो? त्यसकारण यो सरकार भने हेर्नुहोस्, यहाँ नेपालमा गरी खान 2 लाख रुपियाँ ऋण दिँदैन, तर नेपालीलाई विदेश जानलाई ऋण दिन्छ। किन?
भनेपछि तपाईँलाई नि विदेश पठाउन खोजेको हो कि होइन? भने स्वदेशमा युवाको खाँचो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो मातृभूमिभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन। मातृभूमि रक्षाको निमित्त तपाईँ हामी सम्पूर्ण सारा नेपाली एक भएर दलाल विरुद्ध आवाज उठाउनु।